दलहरू प्रतिबन्धित थिए र आज स्वतन्त्र विद्यार्थी युनियनको आवश्यकता छ। यस अर्थमा आवश्यकता छ कि आज हाम्रो शिक्षा अव्यवहारिक भइरहेको छ, हामीले अध्ययन गरिरहेको शिक्षा अव्यवहारिक भइरहेको छ, विश्व बजारमा चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने शिक्षा भइरहेको छ। यसलाई व्यवहारिक शिक्षा बनाउनको निम्ति यो सोभियो निर्वाचन आवश्यक छ। र विशेष गरी सरकारी विश्वविद्यालयहरूमा यो दलीय भागभण्डा, तपाईको चाहिँ एउटाले भिसी लिने, अर्कोले रेक्टर लिने, अर्कोले चाहिँ तपाईको रजिस्ट्रार भागभण्डा गरेको छ। क्याम्पस क्याम्पसमा पनि क्याम्पस प्रमुखहरूको भागभण्डा। त्यस कारणले गर्दा सक्षम व्यक्तिहरू चाहिँ आज पाखा लाग्न परेको छ। यो दलीय भागभण्डाको अन्त्यको निम्ति पनि सोभी निर्वाचन आवश्यकता छ। त्यसैगरी हाम्रो विशेष गरी मैले के जोड्न चाहिँ अपिल गर्न चाहन्छु भने आज 1102वटा कलेजहरूमा यदि आज सोभी निर्वाचन भइदिएको भए तपाईको यी सारा कलेजहरूबाट अहिलेको नयाँ पुस्ताका नेतृत्वहरूले आवाज उठाउँदै गर्दा, नयाँ पुस्ताका नेतृत्वहरूले आफ्ना आफ्नो विचारहरू प्रस्फुटन गर्दै गर्दा आज यो देशले नयाँ चाहिँ दिशा पक्र्थ्यो, नयाँ चाहिँ विचारहरू गुन्जायमान हुन्थ्यो होला। तर आज त्यो हुन सकिरहेको छैन। अझै पनि नयाँ पुस्तालाई रोक्ने प्रयास भइरहेको छ, विभिन्न कलेजहरूमा चाहिँ सोभी निर्वाचन रोक्ने प्रयास भइरहेको छ। यो पनि एउटा महत्त्व आवश्यकता हो। र विशेष गरी जुन अहिले प्रशासनका प्रशासकहरू र सरकार मिलेर विद्यार्थीका पक्षभन्दा बाहिर गएर चाहिँ विभिन्न निर्णयहरू भइरहेका छन्। उदाहरण दिन चाहन्छु, त्रिभुवन विश्वविद्यालयमा सिफ्ट मर्ज गरिएको छ। आज पिएन क्याम्पसका चाहिँ शिक्षा संकायका साथीहरू दिवामा मात्र पढ्न बाध्य छन्। यदि सोभी निर्वाचन हुन्थ्यो र सोभीको चाहिँ प्रतिनिधि सिनेटको सदस्य हुन्थ्यो भने आज त्यो विद्यार्थीको हक हितको विरुद्धको निर्णय गर्ने बेलामा त्यो सिनेटमा चाहिँ आवाज उठाउँथ्यो, त्यो निर्णयबाट चाहिँ निर्णय गर्न पाउने थिएनन्, त्यो निर्णय सचिन्थ्यो, सिफ्ट मर्ज हट्ने थिएन। आज देशका अधिकांश मध्यमवर्गीय विद्यार्थी साथीहरू बिहान पढ्न पाउनु पर्ने अवस्थाबाट अन्त्य भएको छ र आज धेरै साथीहरू दिवामा पढ्न नसकेका कारण आज घरमा फर्किन परेको छ, कतिपय निजी कलेजमा पढ्न बाध्य भएका छन् र यो कुराको चाहिँ अन्त्य हुने थियो। यी सारा कुराहरू, यी लाइब्रेरीका कुराहरूदेखि लिएर धेरै कुराहरू यो यस कारणले चाहिँ यो सोभी निर्वाचनको आवश्यकता छ। र विशेष गरी म पिएन क्याम्पससँग केन्द्रित भएको हुँदा पिएन क्याम्पसभित्र दुई प्रकारका चाहिँ सरकारी र प्राइभेट निजी चाहिँ शिक्षा त्यहाँ पढाइ भइरहेको छ। सरकारी पढाइको अनुपातमा निजी शिक्षा झन्डै 40,000, 50,000, 60,000मा चाहिँ अध्ययन भइरहेको छ। यदि त्यो पिएन क्याम्पसलाई सरकारी विश्वविद्यालय बनाउने हो भने त्यो जुन बीएलएलबी, बीबीए, सीएसआईटी लगायतका शिक्षाहरूलाई हामीले जुन आज 50,000 सेमेस्टरको 50,000मा पठन पाठन भइरहेको छ, हामी सेमेस्टरको 15,000मा चाहिँ पठन पाठन गराउन सक्छौँ। हाम्रो चाहना त निःशुल्क शिक्षा हो, तर सुरुवातीमै हामीले 15,000सम्मको चाहिँ पठन पाठन गराउन सक्छौँ। त्यसै गरी आज पिएन क्याम्पसको जमिनको विषयमा कुरा उठिरहेको छ। आज पिएन क्याम्पसलाई जानकारी नगराइकन पिएन क्याम्पसको 222 रोपनी जमिन हडप्ने गरी आज चाहिँ त्यहाँ ठेकदार कम्पनीले फेरि पनि त्यहाँ पुल निर्माणको निम्ति हामीलाई अनुमति चाहियो भनेर निवेदन लेखिरहेको छ। र त्यहाँको विद्यार्थी सङ्गठनहरूले भनिरहेका छौँ कि पिएन क्याम्पसको जमिन खण्डीकरण हुने गरेर, पिएन क्याम्पसको पठन पाठन डिस्टर्ब हुने गरेर, पिएन क्याम्पसको भूमि अतिक्रमण हुने गरेर हामी जमिन दिन सक्दैनौँ, त्यहाँ पुल निर्माण हुन सक्दैन, हामी विकास विरोधी होइनौँ भनेर भनिरहेका छौँ। यस कारणले आज हामी भनिरहेका छौँ कि यदि त्यहाँ सोभी निर्वाचन हुन्थ्यो र त्यहाँको चाहिँ वैधानिक मञ्च हुन्थ्यो भने त्यहाँ चाहिँ यसरी हडप्ने, बल प्रयोग गर्ने चाहिँ कुरा हुँदैन थियो। त्यो हाम्रो समन्वयमा चाहिँ हरेक गतिविधिहरू अगाडि बढ्थ्यो। त्यही अघि नै मैले भनिसकेँ सिफ्ट मर्ज खारेजका कुरा। पिएन क्याम्पसको सिफ्ट मर्ज खारेज गरेर बिहान पढ्न चाहनेले बिहान, दिवा पढ्न चाहनेले दिवामा पढ्नको निम्ति पिएन क्याम्पसमा सोभी निर्वाचन आवश्यक छ। करिब पिएन क्याम्पसका गरिब विद्यार्थीहरू अध्ययन गर्ने पिएन क्याम्पसमा हिजो पोहोर मात्रै यसभन्दा अघिल्लो गण्डकी प्रदेशको चाहिँ सरकारले करोडौँको ट्रस्टमा लगानी गर्यो, तर संसद भवनबाट करिब 500 मिटर टाढा रहेको पिएन क्याम्पसका मध्यमवर्गीय विद्यार्थीहरू आज होस्टेलमा बस्न नपाइरहेको अवस्था छ। त्यहाँ होस्टेल 10 वर्षदेखि पुरुष होस्टेल चाहिँ बन्द भएको अवस्था छ। हामीले भन्यौँ त्यति बेला करोडौँको ट्रस्टको बजेट खारेज गर, पिएन क्याम्पसमा होस्टेल निर्माण गर भन्यौँ। पिएन क्याम्पसमा सोभी निर्वाचन यसकारण चाहिएको छ कि करिब हजारौँ विद्यार्थीहरू चाहिँ बस्न मिल्ने गरी होस्टेल निर्माण गर्नको निम्ति पिएन क्याम्पसमा सोभी आवश्यक छ। त्यसैगरी कक्षा कोठा, प्रोजेक्टर, अपाङ्ग मैत्री शौचालय, सेनिटरी प्याड सहितको सफा स्वच्छ पानी सहितको अपाङ्ग मैत्री शौचालय, प्रशासनमा चाहिँ अनलाइनवाला।
र अपाङ्ग मैत्री प्रशासन, त्यसै गरी लाइब्रेरीमा चाहिँ ई लाइब्रेरी सबै चाहिँ नयाँ पुस्तकहरू, लाइब्रेरी अपाङ्ग मैत्री, त्यसै गरी पिएन क्याम्पसमा एलएलएम आइसकेको एलएलएम रोकियो, कारण लाइब्रेरी छुट्टै लाइब्रेरी हाम्रो पिएन क्याम्पसमा भएन। हामीले भनेका छौँ, अनेरास्वीले भनेको छ कि छुट्टा छुट्टै प्रत्येक संकायको छुट्टा छुट्टै लाइब्रेरी आवश्यक छ। त्यो छुट्टा छुट्टै लाइब्रेरी हुने बित्तिकै पिएन क्याम्पसमा एलएलएम आउँछ, एमबिए, एमएमा आरडी र एमफिलसम्मको पठन पाठनको निम्ति पिएन क्याम्पसमा सोभियो आवश्यक छ। त्यसै गरी संकायको आफ्नै आफ्नै भवन, पिएन क्याम्पसमा चाहिँ एउटा सब्जेक्ट पढ्यो, कम्पलसरी सब्जेक्ट एउटा भवनमा पढ्यो, मेजर सब्जेक्ट अर्को भवनमा चाहिँ पढ्न पर्ने अवस्था छ। त्यसको अन्त्यका निम्ति चाहिँ सोभी निर्वाचन आवश्यक छ। सबै स्नातक तहमा प्री बोर्ड इक्जामको निम्ति सोभी आवश्यक छ। क्याम्पसका वरपरका गाउँहरूबाट मैले एउटा कुरा छुटाएँ, यही अनेरास्वी हो, हिजो माछापुच्छ्रे गाउँपालिकाबाट यो क्याम्पसको वरपर रहेका गाउँहरूबाट बस सञ्चालन हुनुपर्छ। पोखराको यो महँगो कोठा भाडा लिन चाहिँ कोठा भाडामा चाहिँ बस्न पढ्न धेरै चाहिँ विद्यार्थी साथीहरू असक्षम हुनुहुन्छ, आर्थिक अवस्थाले धान्दैन, त्यो भएको कारणले गर्दा बस सञ्चालन हुनुपर्छ भनेर यही अनेरास्वीले भन्यो र चाहिँ तपाईँको पोहोर मात्रै हामीले विज्ञप्ति बुझायौँ र त्यसको एक महिनापछि चाहिँ बस सञ्चालन भएको छ। सुरुवाती चरणमा अहिले नियमित रूपमा चाहिँ बस सञ्चालन भएको छ र क्याम्पसका अन्य चाहिँ गाउँहरूबाट पनि बस सञ्चालनको निम्ति पिएन क्याम्पसमा सोभी निर्वाचन आवश्यक छ। त्यसै गरी फुटबल, भलिबल, क्रिकेटका चाहिँ व्यवस्थित खेल मैदानहरू निर्माण गर्नका निम्ति सोभियो आवश्यक छ। त्यस भएको हिसाबले यहाँभन्दा धेरै कुराहरू यसभन्दा अगाडिका साथीहरूले र यसभन्दा पछिका साथीहरूलाई बोल्नको निम्ति मैले समय प्रदान गर्दै मैले चाहिँ आफ्ना कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। र सोभियो निर्वाचन अपरिहार्य छ, कुनै पनि अवरोध, कुनै पनि व्यवधानले चाहिँ सोभी निर्वाचन पिएनमा रोक्न पाइँदैन। निर्वाचनको चाहिँ जुन डाटा बाहिर गयो भन्ने कुरा छ, त्यो डाटाको पनि छानबिन प्रक्रियालाई अगाडि बढाउँदै सँगसँगै तालाबन्दी पनि खोल्दै सोभी निर्वाचन हामीले कुनै पनि हालतमा 5 गते गर्ने सम्भावना टरे पनि 10 गते भए पनि सोभी निर्वाचन हुनुपर्छ भन्ने
तालाबन्दी छ भन्ने कुरा आयो। विशेष गरी चाहिँ त्यहाँ होटल क्रान्तिकारीका साथीहरूले इनिसिएसन लिनुभएको थियो र त्यसमा चाहिँ अनेरास्वीका साथीहरूको चाहिँ यो परिचय पत्र समयमा आएन र त्यहाँको चाहिँ प्रेस विज्ञप्ति चाहिँ च्यात्ने काम भयो, त्यहाँ चाहिँ तोडफोड गर्ने काम भयो भन्ने कुरा नै विशेष गरी त्यहाँका कुरा आएका छन्। र अर्को कुरा चाहिँ पिएन क्याम्पसको डाटाको विषयमा चाहिँ हामी सबै सङ्गठनको माग के छ भने त्यहाँको चाहिँ डाटा कहाँबाट लिक भएको, कसरी भएको, त्यसलाई तुरुन्तै चाहिँ समयमा छानबिन गर्ने र छानबिन गरेर कारवाही गर्ने र कारवाही गरिसकेपछि चाहिँ हामी सोभी निर्वाचनमा चाहिँ द्रुत गतिमा चाहिँ अगाडि बढ्ने भन्ने हामी सबैको माग रहेको छ। र अन्य विषयहरू केही छन्।